नमस्कार, यहाँलाई स्वागत छ। भोलि जेठ 26 गते बेलुका सेयर बजार बन्द हुने बेला 3 बजे चाहिँ सान्भी एनर्जीको आइपिओको रिजल्ट आउँदैछ। यो थुप्रै 21 लाखले भर्नु भएको छ। यो कतिजनालाई पर्छ के छ त्यसको बारेमा चर्चा गर्नेछौँ। यो सान्भी एनर्जीको सामान्य परिचय दिँदाखेरि चाहिँ यहाँ रोकेर पढ्न पनि सक्नुहुन्छ। यसले दुईटा हाइड्रो पावर चाहिँ कन्स्ट्रक्ट गरिरहेको छ, दुईटा हाइड्रो पावर प्रोजेक्ट। यो चाहिँ इलाममा रहेको छ। अब हेरौँ कतिजनालाई पर्छ, इपिएस कस्तो छ कम्पनीको, अरू वित्तीय अवस्था के छ भनेर यसको बारेमा हेरौँ है त। यो छ सान्भी एनर्जीले अस्ति निकालेको यो सेयर निकाल्ने बेलामा निकालेको नोटिस हो यो। यसमा चाहिँ के छ भन्दा अरू त्यतातिर जान परेन। यसमा मेन जानुपर्ने भनेको चाहिँ यसको टोटल किता चाहिँ कति छ भन्दाखेरि तपाईँको 24,15,300 किता चाहिँ सर्वसाधारणको लागि चाहिँ खोलेको छ। जसमध्ये 10ले भाग गर्ने हो भने पनि तपाईँको 2,41,530 जनालाई चाहिँ यो पर्ने देखिन्छ। अब यसमा आवेदन कतिले भरेको छ भन्दाखेरि चाहिँ आवेदन तपाईँको यहाँ चाहिँ 21,10,000ले चाहिँ आवेदन दिएको छन्। यो हेर्दाखेरि चाहिँ 11%ले मात्रै सेयर पर्ने देखिन्छ। अब ल भाग्यमानी 11% भित्र तपाईँ पनि पर्नु होला। अब त्यसको लागि चाहिँ अब पर्यो भनेपछि चाहिँ के छ भन्दाखेरि कतिसम्म जान्छ, इपिएस कस्तो छ भनेर हेर्दाखेरि चाहिँ तपाईँको यता हेर्न सक्नुहुन्छ। यो इपिएस प्रति सेयर आम्दानी इपिएस चाहिँ 78-79मा 10 को देखाएको छ। त्यसपछि 79-80मा 5 भएको छ, 80-81मा चाहिँ 17 देखाएको छ। यसो हेर्दाखेरि चाहिँ इपिएस चाहिँ राम्रो छ, इपिएस राम्रो छ। अनि यो चाहिँ अपरिष्कृत हो। अनि यो चाहिँ त्यसपछि चाहिँ घट्दै गएको छ, फेरि चाहिँ के छ बढ्दै गएको देखिन्छ। नाफा सञ्चित नाफा नोक्सानको गर्दाखेरि चाहिँ तपाईँको यो नाफा पनि के छ बढाउँदै लैजाने कम्पनीको योजना रहेको देखिन्छ। अब यसमा चाहिँ अरू विवरणहरू पनि तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। यसलाई कुन रेटिङ दिएको छ भनेर हेर्दाखेरि चाहिँ यसले डिसेम्बर 24, 2024मा चाहिँ CARE NP BB plus double B plus चाहिँ रेटिङ पाएको छ, जसले चाहिँ के छ कम्पनी चाहिँ के छ moderate risk of default regarding timely servicing of financial obligation भनेको मध्यम खालको रहेको देखाउँछ यसले चाहिँ। सान्भी एनर्जीको आइपिओ पर्यो, अब कतिसम्म पुग्छ भनेर चाहिँ तपाईँले अनुमान गर्न खोज्नु भएको होला। ल परेपछि चाहिँ सेकेन्डरी मार्केटमा कति फाइदा हुन्छ भनेर खोज्नु भएको छ भने चाहिँ अब जस्तै हामीले योभन्दा लेटेस्ट आइपिओ चाहिँ हेरौँ, प्योर एनर्जी। प्योर एनर्जीको चाहिँ के छ भन्दाखेरि इपिएस चाहिँ स्लाइटली कम छ, सान्भीको चाहिँ बढी छ। त्यस्तो हिसाबले चाहिँ के छ योभन्दा बढी जान सक्ने देखिन्छ, योभन्दा पनि बढी। यसको लेटेस्ट कारोबार चाहिँ सेकेन्डरी मार्केटमा तपाईँको अहिले कतिमा भइरहेको छ भन्दाखेरि 563मा भइरहेको छ भनेपछि लगभग 5000सम्म 5500सम्म यो गएको छ। तर यसमा के छ भन्दाखेरि प्रति मेगावाट लागत चाहिँ कम भएको भएर चाहिँ यो अलिक बढी जान सक्छ भनेपछि यो चाहिँ 5-6 हजार 6-7 हजारको आसपासमा चाहिँ यो सान्भी एनर्जीको आइपिओ रहन सक्ने देखिन्छ। सुरुवाती भएर 8-9 हजारसम्म पनि पुग्ला। यो चाहिँ त्यही 5000भन्दा माथि र 6-7 हजारको आसपासमा 8000सम्म जान सक्ने देखिन्छ। बढीमा गयो भने 10,000सम्म पनि जान सक्ने देखिन्छ। त्यही रेन्जमा चाहिँ यो रहने देखिन्छ।